सम्पूर्णलाई नमस्कार। आजको नयाँ भिडियोमा आज सम्पूर्णलाई स्वागत छ। र आजको भिडियोको टपिक चाहिँ के रहेको छ भने रिट्रायलको धेरै समस्या आयो सर भनेर अघिल्लो भिडियोमा हजुरले विभिन्न कमेन्टहरू छोड्नु भएको थियो र मैले धेरैको रिप्लाई पनि दिएँ। र वास्तविक रूपमा के भयो, के भएर यस्तो समस्या आइरहेको छ भनेर त्यो चाहिँ मैले यो भिडियोमा बताउने छु, ध्यानपूर्वक सुन्नुहोला। हजुरहरू जस्तै मैले पनि ट्रायल दिएको, साउनको 26 गते मैले ट्रायल दिएको थिएँ र त्यो ट्रायलमा म चाहिँ फेल भएँ र मैले रिट्रायल भर्ने कोसिस लगभग 9 दिनदेखि गरिरहेको छु, तैपनि अनलाइन सिस्टममा अझै पनि देखाइरहेको छैन, ट्रायलमा मात्रै देखाइरहेको छ, त्यहाँभन्दा अगाडि देखाएको छैन। हजुरलाई मैले स्क्रिनमा पनि देखाइदिनेछु, ट्रायल मात्रै देखाएको छ। त्यहाँ ट्रायल अरू प्रोसेस सबै कम्प्लिट भएर अरूमा हरियो देखाइरहेको छ भने ट्रायलमा चाहिँ केही पनि देखाइरहेको छैन, हरियो देखाएको छैन। त्यहीँ मेरो हेर्न पनि सक्नुहुन्छ स्क्रिनमा। र मैले विगत 9 दिनदेखि नै ट्राई गरिरहेको छु। त्यसपछि मैले चाहिँ मेरो नजिकैको यातायात कार्यालयमा सम्पर्क गरेँ। जस्तै मेरो नजिकको यातायात कार्यालय चाहिँ कुन हो भने मैले बताइदिनेछु हजुरलाई। मेरो नजिकको रूपन्देहीको बुटोल बेलबासमा रहेको यातायात कार्यालयबाट मैले ट्रायल दिएको थिएँ र ट्रायलमा फेल भएको थिएँ। र मैले त्यहाँको एउटा कर्मचारी सरलाई मैले सोधेँ कि सर अहिले अनलाइन रिट्रायल के भइरहेको छ, अनलाइन रिट्रायलको राजस्व तिर्न पनि मिलिरहेको छैन, के भयो, कुन समस्या आइरहेको छ भनेर मैले सोधेँ। अनि उहाँ सरले चाहिँ के भन्नुभयो भने अनलाइन सिस्टममा अहिले इरर आइरहेको छ, त्यही भएर केही समय पर्खनुहोस् भन्नुभयो उहाँले। त्यो चाहिँ मलाई एन्सर दिनुभयो। र पहिले योभन्दा 26 गतेभन्दा अगाडि जो जो फेल हुनुभएको थियो, साउनको 26 गतेभन्दा अगाडि फेल जो जो हुनुभएको थियो त्यहाँको चाहिँ मिलिरहेको छ भन्ने मैले खबर उहाँबाट पाएँ। तर कतिको सत्य हो भन्ने कुरा चाहिँ अब लुम्बिनी प्रदेशको हजुरहरूले हेर्न सक्नुहुन्छ। 26 गतेभन्दा अगाडि ट्रायल दिएर फेल भएका व्यक्तिहरूले एकचोटि ट्राई गर्नु, रिट्रायलको अनलाइन राजस्व भर्न मिल्छ कि मिल्दैन भनेर मलाई पनि कमेन्टमा हजुरले जानकारी दिन सक्नुहुन्छ। र मलाई त्यहाँको सरले त्यहीँ भन्नुभयो र मैले 26 गतेपछि मेरो 26 गतेको दिन मेरो ट्रायल थियो र म त्यतिखेर फेल भएको थिएँ र त्यसपछिको लगत्तै मिलिरहेको छैन भन्ने चाहिँ उहाँबाट मैले त्यो कुरा पत्ता लगाएँ र सिस्टममा इरर भयो र हामी जो जुन ट्रायलमा फेल भयौँ नि सम्पूर्ण सबै डिटेल्स चाहिँ हामी ट्रायलमा फेल भएको भनेर चाहिँ वेबसाइटमा अझै लोड भएको छैन भन्ने मैले खबर पाएँ। र उहाँ सरले चाहिँ केही दिनमा हुन्छ भन्ने मलाई आशा चाहिँ देखाउनु भयो। त्यो हुने हो कि होइन भन्ने चाहिँ मलाई थाहा छैन। हजुरहरूलाई पनि सेयर गरौँ यो कुरा भनेर चाहिँ मैले भनेको। अनि यो समस्या चाहिँ विगत धेरै दिन मान्छेहरूलाई, विगत धेरै दिनदेखि धेरै मान्छेहरूलाई यो समस्याको फेस गरिरहनु भएको छ र कुन कुन समस्याको फेस गरिरहनु भएको छ मलाई कृपया कमेन्टमा भन्न सक्नुहुन्छ। त्यसको बारे पनि म यातायात कार्यालयको सरसित गएर एकचोटि सल्लाह गर्नेछु। उहाँ चाहिँ मेरो आफ्नै साथी जस्तो पनि हुनुहुन्छ, चिन जानेको हुनुहुन्छ यातायात कार्यालयको सर चाहिँ। उहाँले लुम्बिनी प्रदेशको चाहिँ म बताउन सक्छु, अरू प्रदेशको चाहिँ के कस्तो भइरहेको छ भनेर मलाई कमेन्टमा जानकारी दिन सक्नुहुन्छ। अरू प्रदेशको चाहिँ मिलेको छ कि छैन भन्ने चाहिँ मलाई अझ थाहा भएन। लुम्बिनी प्रदेशको चाहिँ 26 गतेबाट यताको मिलेको छैन। 26 गतेभन्दा अगाडिको चाहिँ मिल्यो कि मिलेन भनेर पनि मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। र यो चाहिँ मेन समस्या चाहिँ के रह्यो भने हाम्रो ट्रायल फेल भएको भनेर अनलाइनमा अझै दर्ता हुन बाँकी रहेको कारणले, टाइम लागेको कारणले अहिलेसम्म अपडेट भएको छैन। जस कारणले यो ट्रायलमा अहिलेसम्म हजुरले देख्न सक्नुहुन्छ, ट्रायलमा अहिलेसम्म हरियो खालको टिक चाहिँ लागेको छैन। आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न निष्कर्ष दिन नभुल्नुहोला। र अब यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। आजको लागि यति, धन्यवाद।